प्रस्तुत छ विक्रम सम्वत 2081 फागुन 15 गते बिहिबारको दैनिक राशिफल। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। 2081 फागुन 15 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। फागुन 15 गते बिहिबारको दैनिक राशिफल तपाईँ हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, स्थिरता, मन्त्र, भाग्यबल के रहेको छ, मेषदेखि मिनसम्मका 12वटा राशिहरूको हामीहरू छुट्टा छुट्टै चर्चा गर्नेछौँ। भिडियो हेरिसके पछाडि के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा काठमाडौँमा तपाईँहरू विदेशमा हुनुहुन्थ्यो अथवा कुनै ठाउँमा हुनुहुन्थ्यो, त्यति बेला काठमाडौँ आउनुभएको छ, गुरुसँग भेटेर चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति, स्वस्ति शान्ति, कुनै दोष शान्तिहरू गर्न पाए हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। फोन नम्बरमा फोन गरेर तपाईँहरूले लाभ लिन, फोन गर्दाखेरि फोन उठेन भने म्यासेज गर्न नबिर्सिनुहोला। सम्पर्क नम्बर 9821502108 रहेको छ। र हजुरहरूलाई अर्को जानकारी, यदि हजुरहरू आफ्नो जन्मदिनको दिनमा जन्मोत्सव पूजा, वैवाहिक वर्षगाँठको दिनमा पूजा अथवा स्वस्ति शान्ति केही लगाउन चाहनुहुन्छ भने तपाईँहरू सामाजिक सञ्जालको माध्यमबाट पनि लाभ लिन सक्नुहुनेछ। त्यसको लागि आजै फोन गरेर नाम टिपाउनु होला। यो महत्त्वपूर्ण जानकारीसँगै अब भने आउनुहोस्, हामीहरू आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गर्नेछौँ। आज मिति विक्रम सम्वत 2081 फागुन 15 गते बिहिबार, तदनुसार सन् 2025 फेब्रुअरी 27 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि बिहान 8:36 जाँदासम्म, तत्पश्चात औँसी तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र, शिवयोग, चतुष्पद करण रहेको छ भने आनन्दादि योगमा श्रीवत्स योग रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:32 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:02 जाँदा हुनेछ। दर्श श्राद्ध निशी बार्ने दिन आजै रहन गएको छ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:58 जाँदासम्म शुभ समय रहेको छ, जसलाई राम्रो उत्तम समय भनिन्छ। बिहान 7:58बाट बिहान 9:24 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। बिहान 9:24बाट बिहान 10:51 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई पनि अशुभ भनिन्छ। बिहान 10:51बाट बिहान मध्याह्न 12:17 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। 12:17बाट दिउँसो 1:44 जाँदासम्म लाभ बेला रहेको छ, यसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 1:44बाट दिउँसो 3:10 जाँदासम्म अमृत बेला रहेको छ, जसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 3:10बाट बेलुका 4:37 जाँदासम्म काल बेला रहेको छ, यसलाई यो दिनकै अशुभ हानिकारक समय भनिन्छ। 4:37बाट सूर्यास्तसम्म शुभ समय छ, जसलाई राम्रो समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ लाभ अमृत समयमा गर्नुहोला, राम्रो हुनेछ। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष
एरिस मेष राशि।
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर जुन कामलाई हजुरहरूले सानो भनेर छोड्नु भएको थियो त्यस्ता सानातिना कामबाट तपाईहरूले प्रशंसा बटुल्न सक्नुहुन्छ। तिनै सानातिना काममा आज अलि बढी फोकस गर्ने हो भने भोलिका दिनमा पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर सामाजिक क्षेत्रमा बढी अग्रसर रहने सामाजिक अभियन्ताहरूका लागि अथवा सोसल वर्किङमा जोडिएका कर्मचारी वर्गहरूका लागि दिन राम्रो छ।
सानातिना कामहरू गरेर आज प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि पनि रहेको छ भने आज हजुरहरूले समाजमा कुनै ठाउँमा दिगो लाभका निमित्त लगानी गर्न सक्नुहुन्छ, जुन लगानीले हजुरहरूलाई धेरै राम्रो हुन्छ, तपाईले नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज अभिभावक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ, खुसीको दिन हो। आज सन्तानहरूले खुसी तुल्याउनेछन्, सन्तानबाट साथ सहयोग प्राप्त हुनेछ, हौसला मिल्नेछ भने आज हजुरहरू पनि सन्तानका लागि कहीँ कतै खट्नुपर्छ कि, सन्तानका काममा कतै व्यस्त भइन्छ कि भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरू काम गर्दै जाँदाखेरि धेरै अवसरहरू आउन सक्छन्, तर धेरै अवसर आए भनेर जताततै लाग्न पनि हुँदैन, किनकि एउटै मानिस 10तिर लाग्यो भने त फेरि लाभ प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्छ अथवा नहुन पनि सक्छ। जति फाइदा एउटा काममा हुन्छ त्यति फाइदा 10वटा काममा नहुन सक्छ। त्यसले गर्दाखेरि अवसरलाई चिनेर सही अवसर के हो त वास्तवमा त्यो कुरा चिनेर चाहिँ तपाईहरु अगाडि बढ्नुपर्छ। मन कतै विचलित हुन्छ कि, कतै चाहिँ मनमा दुविधा, यो गरौँ कि त्यो गरौँ भन्ने हुन्छ कि भन्ने दिन भएको कारणले नआत्तिकन धैर्यताका साथ सही समयमा तपाईहरुले सही अवसरलाई चुनेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर राज्य पक्षसँग मिलेर केही कामहरू गरिरहनु भएको छ हैन, अथवा चाहिँ तपाईको चाहिँ सरकारी टेन्डर हुन सक्छन्, अथवा सरकारमा आज चाहिँ तपाईहरु जाँदै हुनुहुन्छ केही कामहरू लिएर भने त्यहाँनिर तपाईलाई लाभ हुन्छ। राज्य पक्षसँग मिलेर गरेका कामबाट पनि धेरै लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरुको भाइचाराको सम्बन्ध रहनेछ। आज विशेष गरेर सबैसित चाहिँ एक किसिमले भन्ने हो भने आत्मीय सम्बन्ध चाहिँ बढेर जानेछ भन्ने दिन हो। आज सबैलाई तपाईले समेटेर अगाडि बढ्न सक्ने हो भने धेरै लाभ हुन्छ। यसको मतलब के हो त भन्दाखेरि सबैलाई हजुर तपाई भनेर मान सम्मान दिने। यसको मतलब के हो त भन्दाखेरि आज आफ्नो काम बनाउनका लागि शत्रुका पनि पाउ मोल्नुपर्छ भन्ने दिन हो। त शत्रुको पाउ मोल्दा पनि आफूलाई राम्रो हुन्छ भने किन नबोल्ने त, मोल्ने नि हैन। उसित बोलेर राम्रो हुन्छ भने किन नबोल्ने, बोल्ने। त्यो गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि दिन राम्रो छ। तपाईहरूका लागि एक किसिमले भन्यो भने रमाइलो वातावरण सिर्जना हुनेछ। आज रमाइलो मनोरञ्जनपट्टि तपाईको मन जानेछ, रमाइलो गरौँ भन्ने जस्तो पनि तपाईहरूलाई लाग्न सक्छ भन्ने दिन हो। आज अलिकति कहीँ कतैबाट आम्दानी त तपाईको राम्रै हुन्छ हैन, आय आम्दानीका स्रोतहरू तपाईले पत्ता लगाउन सक्नुहुन्छ, आम्दानी तपाईको बढ्दै जान्छ, ब्याङ्क ब्यालेन्सलाई पनि तपाईले बढाउन सक्नुहुन्छ भन्ने दिन हो भने त्यस्तै किसिमले चाहिँ आज केही नयाँ चिजवस्तुहरू किन्ने हैन, आफूलाई चाहिँ मन परेको चिजवस्तुहरू किन्ने, भौतिक विलासिताका चिजपट्टि चाहिँ मन जाने भएको कारणले त्यत्तिकै रूपमा अलिकति खर्च पनि बढ्छ कि, त्यो भएको कारणले आफूले फजुल खर्चमा भने आज तपाईहरूले विशेष गरेर नियन्त्रण गर्नुपर्छ। शत्रु पक्षहरू आज कमजोर रहनेछन्, तपाईहरूले शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले आफूबाट टाढिएका व्यक्तिहरूलाई, आफूबाट टाढिएका इष्टमित्रहरूलाई नजिक बनाउनका निमित्त प्रयत्न गर्नुपर्छ। तपाईले प्रयत्न गर्नुभयो भने काम तपाईको सक्सेस हुन्छ भन्ने दिन हो। प्रवासमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज शुभ समाचार सुन्न सकिनेछ भन्ने दिन हजुरहरूका लागि हो। आज स्वादिष्ट भोजन प्राप्त हुनेछ, राम्रै लगाऊ राम्रै खाऊ भन्ने तपाईको मन रहनेछ भन्ने दिन हो। आज माया प्रेमको सम्बन्धको गाँठो कसिनेछ हैन। त्यस्तै गरेर आज काम गर्दै जाँदाखेरि आफूभन्दा विपरीत लिङ्गीबाट तपाईहरूले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, अथवा तपाईहरूको वैवाहिक सम्बन्धमा गाँसिनु भएको छैन भने विपरीत लिङ्गीबाट तपाईलाई प्रेम सम्बन्धका प्रस्तावहरू पनि आउन सक्छन् भन्ने दिन हो। आज स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट तपाईहरूले काम सम्पन्न गर्न सक्नुहुन्छ भने पुरुषहरूले स्त्रीको माध्यमबाट काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन असाध्यै राम्रो छ। कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनतले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर यो भन्दै गर्दाखेरि ओहो मेरा लागि त राम्रो रहेछ भनेर चाहिँ केही नगर्ने हैन, त्यस्तो गरियो भने चाहिँ हेलचक्राइ गरियो भने चाहिँ फेरि विपरीत फल पनि प्राप्त हुन सक्छ। त्यो कुरा चाहिँ हजुरहरूले विचार गरेर हिँड्नुपर्छ। आज ज्ञानगुणका कुरा सिक्ने, नयाँ सिपका कुरा सिक्दै अगाडि बढ्ने दिन हो भने आज हजुरहरूमा नवीनतम विचारहरू आउनेछन्। आज दिगो लाभका लागि कोही लगानी गर्ने दिन पनि हो। नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने नयाँ काम सुरु गर्न सकिनेछ भने आज दैनिक काम धन्दा बन्द व्यापारबाट पनि लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूको स्वास्थ्यमा आएका समस्याहरू पनि क्रमिक रूपमा सुधार हुँदै जानेछन्। केही त्यस्ता समस्याहरू थिए भने त्यस्ता समस्याहरूलाई हल गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हो। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि, खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि केही समस्याहरू आएका थिए, केही बाधा अडचनहरू आएका थिए भने तिनलाई हल गर्दै अगाडि बढ्ने हो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान पशुपतिनाथ हुनुहुन्छ। आज मन्त्र रहेको छ ओम श्री पशुपतये नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 75% बल रहेको छ।
टरस वृष राशि,
वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज विशेष गरेर हजुरहरूले आफूले पहिलादेखि नै रोकिएर रहेका कामहरू हुन्छन् अथवा कहिलेकाहीँ काम गर्दा गर्दै रोकिएका कामहरू, त्यत्तिकै थातिरहेका कामहरू हुन सक्छन्। त्यस्ता पुराना रोकिएका नबनेका कामहरूलाई अगाडि बढाउँदाखेरि त्यसबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुन्छ। आज मन परेको चिज वस्तुहरू हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हो। त्यस्तै गरेर आज मन परेका व्यक्तिहरूसँग पनि भेटघाट हुन सक्छ, हैन, जसले गर्दाखेरि आफूले चाहिँ भित्र गुम्साइराखेका भावना कुराहरू चाहिँ आफ्नो चाहिँ मन परेको व्यक्तिलाई खोल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू काम गर्दै गर्दाखेरि केही सामान्य विलम्ब चाहिँ हुन सक्छ काममा, तर आत्तिनु हुँदैन, धैर्य गरेर अगाडि बढियो भने त्यसमा पनि लाभ हुन्छ। तपाईले आँटे ताकेका क्षेत्रमा लगनशील रहेर अगाडि बढ्ने हो भने लाभ प्राप्त गर्न सक्नुहुन्छ, आँटे ताकेका क्षेत्र सफल हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरको व्यवहारबाट अरू मानिसहरू प्रभावित हुनेछन्। हजुर एउटा भन्ने हो भने आकर्षणको केन्द्र बन्न सक्नुहुनेछ। घर परिवार साथीभाइ इष्टमित्रहरूको सबैको साथ सल्लाह सहयोग प्राप्त हुँदाखेरि मन प्रफुल्लित हुनेछ, हैन। शरीरमा केही रोगहरूले च्यापेको थियो, केही त्यस्तै किसिमका चाहिँ समस्याहरू थिए भने त्यस्तो समस्याबाट बाहिर आउन सक्नुहुन्छ। हजुरहरू आज तपाईँको स्वास्थ्यमा पनि क्रमिक रूपमा चाहिँ सुधार हुँदै जान्छ भन्ने दिन हो। आज हजुरहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने घर परिवारको सल्लाह सुझाव लिएर अगाडि बढ्यो भने सधैँभरि राम्रो हुन्छ, सधैँ जस पाइन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कुनै प्रतिष्ठित कामहरू गर्ने अवसर तपाईलाई मिल्न सक्छ। दैनिक काम धन्दा बन्द व्यापार व्यवसाय नोकरी पेसाबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ। अझ आफूले गर्दै आएको काममा चाहे तपाईँ कर्मचारी हुनुहोस्, चाहे तपाईँ कृषक हुनुहोस्, चाहे व्यापारी हुनुहोस्, होइन, तपाईँ जे भए पनि आफूले गर्दै आएका काममा अलिकति थोरै नयाँ शैली ल्याउने हो भने तपाईँले झन् राम्रो गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ। आज घरमा केही नयाँ चिजवस्तुहरू जोड्ने तपाईमा विचार आउन सक्छ भन्ने दिन हो। त्यस्तै गरी आज नयाँ काम सुरु गर्नको लागि, कुनै ठाउँमा लगानी गर्नको लागि दिन असाध्यै राम्रो छ, गर्न सक्नुहुनेछ। अझ विशेष गरेर केही कामहरू आँट्दै हुनुहुन्छ भने त्यो विषयसँग जानेको, त्यो विषयसँग सम्बन्धित व्यक्तिहरूको राय सल्लाह लिएर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले अलिकति बाणीमा संयमित रहनुपर्छ, हेलचक्राइ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि रहेको छ। काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। आज ती अवसरहरूलाई चिनेर अगाडि बढ्नुपर्ने दिन हो भने खानपानमा क्रमिक रूपमा सुधार हुनेछ, मिठो मसिनो चाहिँ चिज तपाईलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। श्रमिक वर्गहरूका लागि पनि आजको दिन अत्यन्तै हर्षदायक रहनेछ, किनकि आफूले मेहनत गरेको उचित परिश्रमको मूल्य तपाईहरूले पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि दिन हजुरहरूका लागि पनि अत्यन्तै खुसीदायक रहनेछ भने आज हजुरहरू जुनसुकै क्षेत्रमा भए पनि आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुने दिन हजुरहरूका लागि हो। आज अग्रजको विचारले प्रभावित हुन सक्नुहुन्छ अथवा भनौँ आज कहीँ गुरुहरूको विचारले तपाईँहरू प्रभावित हुन सक्नुहुन्छ। धार्मिक क्षेत्रपट्टि तपाईँको रुचि बढ्छ, सामाजिक क्षेत्रपट्टि रुचि बढ्छ, दार्शनिक विषयले तपाईँलाई लोभ्याउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले घर परिवारका सदस्यहरूलाई अर्ती उपदेश दिनुपर्छ, बाहिर पनि सबैलाई सम्झाउँदै बुझाउँदै हिँड्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कर्म सिद्धिको योग भएको कारणले हजुरहरू खटेमा आज हजुरहरूले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर यो भन्दै गर्दा फेरि कहीँ कतैबाट साथीभाइले उक्साउन सक्छन् अथवा धेरै काम बनिरहँदा आफूलाई चाहिँ मन प्रसन्न हुँदा धेरै तपाईँ चाहिँ हौसिने फुर्किने चाहिँ गर्नु हुँदैन, हैन? त्यो चाहिँ हौसिने फुर्किने गर्न थालियो भने फेरि बिग्रन्छ। अत्यन्त संयमित भएर आफ्नो चाहिँ अनुशासनमा नियममा रहेर अगाडि बढ्ने हो भने तपाईँले धेरै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज पदोन्नतिका लागि प्रयास गर्ने हो भने काम बन्न सक्छ भन्ने दिन जागिरमा रहेका जनहरूका लागि हो भने आज हजुरहरूले विशेष गरेर विभिन्न किसिमका काममा समस्याहरू आएका थिए, सम्बन्धमा खटपटहरू आएका थिए भने ती समस्या खटपटहरूलाई समाधान गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा अनुकूल रहेको छ, यात्रा गर्न सकिन्छ, यात्रामा लाभ मिल्नेछ भन्ने दिन हो भने नयाँ काम सुरु गर्न, लगानी गर्न पनि दिन राम्रो छ। आज नयाँ ज्ञानगुणका कुराहरू सिक्न सकिनेछ, आफूले जानेको कुरा अरूहरूलाई बताउन सकिन्छ भने आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईँको मेहनत खेर जाँदैन भन्ने दिन हो। आज विशेष गरेर विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज आनन्दको महसुस तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ, भावनाको कदर गर्नुपर्छ। बोली एकअर्काले चाहिँ के बोलेको त्यो कुरा चाहिँ सुनेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। सामाजिक क्षेत्रमा खट्ने अथवा भनौँ सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा खट्ने जनहरू, खेलकुदको क्षेत्रमा खट्ने जनहरूले पनि आज लाभ लिन सक्छन् भन्ने दिन हो। त्यस्तै गरेर सामाजिक सञ्जालसित विशेष रूपमा जोडिएका जनहरूले आज तपाईँका प्रशंसकहरू बढेर जान्छन्, फ्यान फलोवर्सहरू बढेर जान्छन्। तपाईँहरूले फेरि त्यो भन्दै गर्दा गल्ती चाहिँ गर्नु हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ रङ रहेको छ, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता मैती देवी रहनु भएको छ। ओम श्री मैती देवी, ओम श्री मैती देव्यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरू काम गर्दै जाँदाखेरि विभिन्न किसिमका बाधा अडचनहरू आउन सक्छन्। ती बाधा अडचनहरूको वास्ता नगरिकन चुनौतीहरूसँग जुझ्दै तपाईँ अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आँटे ताकेको क्षेत्रमा कार्य सम्पन्न गर्नका निमित्त अलि बढी खट्नुपर्छ, आज अलिकति कडा परिश्रम गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। हुन त त्यो भए पनि कार्यमा अलिकति विलम्ब चाहिँ हुन सक्छ, तर पनि तपाईँहरू नआत्तिनु होला। खट्नै परे पनि, कडा मेहनत गर्नु परे पनि तपाईँहरू चाहिँ आत्तिनु हुँदैन। आफ्नो चाहिँ आँट हिम्मत पराक्रमलाई घट्न दिनु हुँदैन। एकचोटि भएन भने दुईचोटि तिनचोटि दोहोऱ्याएर तेर्याएर गर्ने हो भने काम सम्पन्न हुन्छ, ढिलै भए पनि लाभ मिल्छ भन्ने दिन हो। धार्मिक क्षेत्रमा, सामाजिक क्षेत्रमा खट्ने जनहरूले आज केही हदसम्म लाभ लिन सक्छन् र आफूले शान्ति मिलेको महसुस गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतैबाट आफन्त कुटुम्बजनहरूको समस्याहरूलाई हल गरिदिनु पर्ने अवस्था हजुरहरूका लागि रहनेछ। आफन्तहरूको काममा खट्नुपर्छ कि भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरूले आफूले भने आफूले चाहिँ अरूलाई सहयोग गर्नुपर्छ, अर्काको काममा खट्नुपर्छ भन्ने दिन हो। तर आफूले चाहिँ आफ्ना चाहिँ इष्टमित्रहरूबाट, घर परिवारबाट चाहिँ आफूले भने जस्तो सहयोग पाइँदैन कि अथवा आफूले भने जस्तो चाहिँ आफ्ना मान्छेले चाहिँ काम गर्दिँदैनन् कि भन्ने दिन हजुरहरूका लागि हो। जसले गर्दाखेरि आफूले आँटे ताकेको कार्यमा सफलता प्राप्त गर्नको लागि हजुरहरूलाई धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने दिन हो भने प्रवासमा रहेका जनहरूका लागि भने आज सामान्य लाभ मिल्नेछ। श्रमिक वर्गहरूका लागि आज मध्य फलदायी हो, न त्यति राम्रो न त्यति हानि नोक्सानी, मेहनतै खेर जान्छ भन्ने दिन पनि होइन, तर धेरै राम्रो हुन्छ भन्ने दिन पनि श्रमिक वर्गका लागि होइन। आज काम गर्दै जाँदा विभिन्न किसिमका बाधा अवरोधको सामना सबै क्षेत्रमा रहेका सबै वर्गहरूले गर्नुपर्छ भन्ने दिन हो। आज हजुरहरू धेरै काममा बाँडिने भन्दा पनि एउटै काममा फोकस रह्यो भने लाभ लिन सकिन्छ। दैनिक काम धन्दा बन्द व्यापार व्यवसायमा पनि केही समस्या नआउलान् भन्न सकिँदैन। समस्याको तपाईहरूले हल गर्दै अगाडि बढे लाभ मिल्छ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्नेछ भने आज हजुरहरूले आफ्नो इज्जत मान सम्मान संरक्षण गर्नका निमित्त पनि अलि बढी खट्नुपर्छ। हेलचक्राइ भयो भने मान सम्मान इज्जतमा दागी लाग्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आफ्नो आर्थिक स्थिति सुधारका लागि प्रयत्न गर्नुपर्छ भने काम सम्पन्न गर्न अलिकति बढी दौडधुप गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम कार्यहरू गर्दै गर्दाखेरि अर्काले कोही कुराहरू चाहिँ प्रलोभन देखाउन सक्छ, बढी आश्वासन दिन सक्छन्। त्यस्ता मान्छे आज धेरै खडा हुन्छन्। त्यस्ता मानिसहरूको विश्वास नगर्दा राम्रो हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन। बरु तपाईहरू एक दुई दिन पर्खेर राम्रो दिनमा गर्दा, शुभ समयमा गर्दा राम्रो हुन्छ हैन। बरु चाहिँ नयाँ काम भन्दा पनि पुरानै कामहरूलाई अघि बढाइयो भने केही हदसम्म लाभ हुन्छ। पुराना कामहरू बरु बन्न सक्छन् भन्ने दिन हो। आज कहीँ कतै लगानी गर्ने सोच आउन सक्छ, तर लगानी गर्नका निमित्त पनि दिन त्यति राम्रो छैन। आज यात्रामा निस्किँदै हुनुहुन्छ भने धेरै कुराको विचार गर्नुहोला। यात्रामा समस्या नहोला भन्न सकिँदैन। सकेसम्म लामो दूरीको यात्रा नगर्दा आज राम्रो हुन्छ। अति आवश्यक पर्यो भने भगवान गणेशको स्मरण गरेर घरबाट निस्कँदा, घरको आफू निस्किँदाखेरि द्वारको दुवैपट्टि तामाका दुईवटा कलश राख्ने अनि त्यहाँ जल राख्ने अनि त्यो जलमा दुबो, बेलपत्र, आँप, बर, पिपल, डुम्री, पाकरीका पातहरू अथवा जे जेका पाइन्छन् त्योहरू राख्ने अनि घरबाट निस्कँदाखेरि आफ्नो इष्टदेवताको स्मरण गरेर पूजा गरेर तपाईहरू अगाडि बढ्नुपर्छ। तब मात्र हजुरहरूलाई केही हदसम्म लाभ हुन्छ भन्ने दिन हो। अन्यथा हजुरहरूलाई यात्रामा केही समस्या नआउला भन्न सकिन्न। घरमा पनि अलिकति सतर्क रहनुपर्छ। बहुमूल्य वस्तुहरू हराउन सक्छन्, चोरी हुन सक्छन् भन्ने दिन हो। आज हजुरहरूको घरयासी केही समस्याहरू पनि रहन सक्छन्, जुन समस्यामा आज अलमल पर्नुपर्छ कि भन्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि आजको दिन सामान्य रहेको छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले अलि मेहनत गर्नुपर्छ भन्ने दिन हो। भने राजनीतिक क्षेत्रमा अलिकति चासो बढ्न सक्छ भने राजनीतिक क्षेत्रमै रहेर खटेका जनहरूका लागि आज केही झन्झटहरू नआउलान् भन्न सकिन्न। आज नयाँ स्थानको भ्रमणहरू हुन सक्छ। आज खोज अनुसन्धानका क्षेत्रमा तपाईको मन जान सक्छ भन्ने दिन हो। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूले अलिकति बाणीमा कन्ट्रोल गर्दै अगाडि बढे सबै राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता कुल देवता रहनु भएको छ। मन्त्र रहेको छ ओम कुलदेवाय नमः। यो मन्त्र कम्तीमा हजुरहरूले 19 पटक जप गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्छ। प्रतिस्पर्धी पनि धेरै कडा हुन्छन्, सामान्य मेहनतले हुँदैन भन्ने दिन हजुरहरूका लागि हो। आज कता कता रोगले पनि सताउन सक्छ, ऋणले पनि सताउन सक्छ, शत्रुले पनि सताउन सक्छ। रोग, ऋण, शत्रुको सामना गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज मन विचलित हुन सक्छ, मनमा विभिन्न किसिमका दोधारहरू आउन सक्छन्। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, कसलाई भनौँ, यो गर्दा ठिक हुने हो कि होइन कि, यस्ता किसिमका विचारहरू आउन सक्छन्। तपाईँहरू नुहात्तिकन अगाडि बढ्नुहोला, नुहात्तिकन धैर्य भएर अगाडि बढियो भने लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूको शरीरमा आलस्यता बढ्न सक्छ, अल्छीपनाले तपाईलाई ग्रसित गराउन सक्छ हैन। अलिकति शरीर पनि थाकेको महसुस हजुरहरूलाई हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले खानपानमा विशेष रूपमा विचार पुर्याउनु पर्छ। खानपानमा विचार पुर्याइएन भने फेरि भोलि गएर स्वास्थ्यमा समस्या नआउला भन्न चाहिँ सकिँदैन।
आज हजुरहरूले धन धर्म भाग्यको चाहिँ वृद्धि होस् हैन, आफूलाई राम्रो होस् भन्नका निमित्त दिन दुखी गरिब गुरुबा असहायहरूको सहयोग गर्नुपर्छ। उनीहरूको आशीर्वादले तपाईलाई राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले केही प्राप्ति गर्नका निमित्त केही गुमाउनु पर्ने अवस्था रहन सक्छ भन्ने दिन पनि हो। त्यो भन्दै गर्दाखेरि हजुरहरूले फेरि के चिज त्याग गर्दै हुनुहुन्छ अथवा के चिज कसैलाई दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ बारम्बार विचार गरेको हुनुपर्दछ। आज घरयासी प्रयोजनका सरसामग्रीहरू होस् अथवा आफ्ना व्यक्तिगत सामग्रीहरू होस्, भौतिक विलासिताका सुख सुविधाका चिजहरूमा तपाईको मन जानेछ। आज अलिकति फजुल खर्चहरू हुन्छ, अनावश्यक खर्च हुन्छ, सोच्दै नसोचेको विषयमा चाहिँ खर्च बढ्न सक्छ भन्ने दिन भएका कारणले खर्चमा भने हजुरहरूले आज नियन्त्रण गर्दै अगाडि बढ्नुपर्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नका लागि दिन त्यति राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो दिन शुभ समय पर्खेर शुभ दिनमा गरियो भने लाभ हुन्छ। अब नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै नयाँ सामग्रीहरू किन्ने सोचमा हुनुहुन्छ भने पनि यो पनि नगर्नु, किनकि दिन राम्रो छैन। आज लगानी गर्दा नयाँ सामग्रीहरू किन्दा फेरि पछि पछुताउनु पर्छ कि भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ। कहीँ कतैबाट कसैले झुक्क्याउन सक्छन् कि, कहीँ कतैबाट कसैले फसाउन सक्छन् कि, अथवा तपाईको वस्तुहरू हराउन सक्छ कि, चोरी हुन सक्छ कि भन्ने दिन पनि हो। त्यो भएर त्यो कुरामा पनि आफूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने हजुरहरूले आज बाटोमा हिँड्दै हुनुहुन्छ, आफैले ड्राइभिङ गर्दै हुनुहुन्छ हैन, त्यस्तै सुरक्षाका क्षेत्रमा हुनुहुन्छ, बाटोघाटो सडकका ठाउँमा चाहिँ काम गर्नुहुन्छ भने हजुरहरू आज आफ्नो शरीरप्रति पनि सजग रहनुपर्छ। चोटपटक नलाग्ला भन्न सकिन्न, चोटपटकले सताउन सक्छ। त्यो भएर बेलैमा विचार पुर्याएर हिँड्यो भने राम्रो हुन्छ। आज कुनै पनि काम गर्दाखेरि आफ्ना योजनाहरूलाई सबैसित बताइरहनु आवश्यक छैन। जति सकिन्छ जति गुप्त राख्यो आफ्ना योजना त्यति राम्रो। आज सबैलाई फ्ल्यास गर्दै हिँड्यो, बताउँदै हिँड्यो भने झन समस्या आउँछ भन्ने दिन हो। आज हजुरहरूले कहीँ कतै निर्णय दिँदै हुनुहुन्छ भने शीघ्र निर्णय नदिनुहोला, आनन्दसँग 10 पटक सोचेर दिनुहोला, किनकि आज आफूले दिएको निर्णयले भोलि आफैलाई पछुतो नपरोस्, त्यो कुरालाई धेरै विचार गरेर मात्रै अगाडि बढ्नुहोला। आज बोल्दै गर्दाखेरि वाणीमा संयमता अपनाउनु पर्छ। आज शरीरमा भएको चाहिँ आलस्यतालाई तपाईहरूले घटाउनुपर्छ हैन, आफूले आँट हिम्मत पराक्रम गरेर आलस्यतामाथि विजय प्राप्त गर्नुपर्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले रिस राग आवेगमाथि पनि कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हो। आज अलिकति मन अप्रसन्न रहन सक्छ, अलिकति खिन्नता आउन सक्छ, कहीँ कतैबाट आफूले अशुभ समाचार सुन्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने दिन हो। आज अरूको काममा खट्नुको सट्टा बरु आफ्नै काममा तपाईहरूले मेहनत गर्नुभयो भने लाभ हुन्छ भन्ने दिन हो। आज हजुरहरूले सहयोग प्राप्तिका निमित्त अरूलाई बिन्ती भाउ चढाउनु पर्छ भन्ने दिन हो। त्यो भएको कारणले गर्दाखेरि बरु अर्काको काममा भन्दा आफ्नै काममा फोकस गर्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पनि दिन सामान्य रहेको छ। भने जस्तो रिजल्ट आउँदैन कि, आफूले मेहनत गर्यो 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 फल मिल्दैन कि भन्ने दिन हजुरहरूका लागि हो। श्रमिक वर्गका लागि पनि आज त्यति राम्रो दिन छैन। राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहेका जनहरूले आज धेरै सङ्घर्ष गर्नुपर्छ। आज आरोप प्रत्यारोपको सामना गर्नुपर्छ, कतै आलोचनाको शिकार बन्नुपर्छ भन्ने दिन हो। आज हजुरको कदर कसैले गर्दैन कि, आज त्यसले गर्दाखेरि झन उल्टो खिन्नता आउँछ भन्ने दिन भएको कारणले आफू धैर्य रहेर अगाडि बढ्ने, कसैलाई केही नभन्ने गरियो भने राम्रो हुन्छ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने हजुरहरूले धेरै मेहनत गर्नुपर्छ, अन्यथा फेरि शत्रुले सताउन सक्छन् भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव रहनु भएको छ। ओम शिवाय नमः। यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 50% बल रहेको छ।
लियो सिंह राशि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? हिजो अस्ति तपाईँ केही समस्यामा फस्नु भएको थियो अथवा स्वास्थ्यमा केही समस्या आएको थियो भने आज त्यस्ता समस्याबाट मुक्त हुन सक्नुहुन्छ। स्वास्थ्यमा पनि क्रमिक रूपमा तपाईलाई लाभ हुँदै जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पार्टनरबाट तपाईलाई साथ सहयोग मिल्छ, जसले गर्दाखेरि मन प्रसन्न हुन्छ, तपाईमा जोस, जागर, आँट, हिम्मत, पराक्रम बढ्छ, जसले गर्दा आँटे ताकेका कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। इप्सित कामनाहरू तपाईका पूर्ण हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको मन हाँसखेल मनोरञ्जनमा जान्छ, त्यस्ता कुराहरूप्रति अलिकति आकर्षित हुन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा हजुरहरूले आय आम्दानीका स्रोत बढाउनका निमित्त, आर्थिक स्थिति सुधार गर्नका निमित्त आफूले प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। आज विशेष गरेर हजुरहरूले साझेदारीमा कामहरू गर्नुहुन्छ, पेसा व्यवसायहरू छन्, लगानी छ भने त्यहाँबाट लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले अरूलाई प्रभावित गर्न पार्न सक्नुहुन्छ र आज आफ्नो काम बनाउन अरूलाई खटाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज राम्रो लाउँ, राम्रो खाउँ, हैन, आज कहीँ कतै डुल्न जाउँ भन्ने दिन हजुरहरूका लागि हो। आज मनोरञ्जनात्मक क्रियाकलापले तपाईलाई आकर्षित गर्न सक्छ र त्यस्तापट्टि जाँदै गर्दाखेरि अलिकति खर्च भने बढ्न सक्छ। खर्चमा चाहिँ आफैले विचार गर्नुपर्छ, नियन्त्रण गरिएन भने फेरि पछि केही पछुतो हुन्छ कि भन्ने दिन हो। आज हजुरहरू यात्रा गर्दै हुनुहुन्छ भने यात्रा तपाईको सुखद रहनेछ। नयाँ काम सुरु गर्न खोज्नु भएको छ, कहीँ कतै लगानी गर्न खोज्नु भएको छ, केही चिजहरू घरमा किनेर ल्याउने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ। आज तपाईहरूले नयाँ काम सुरु गर्दा दिगो लाभ मिल्छ, लगानी गर्दा दिगो लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज हजुरहरूमा सकारात्मक सोचको उदय हुनेछ र अभिभावक वर्गहरूका लागि पनि सन्तानबाट साथ सहयोग हुनेछ, सन्तानले खुसी तुल्याउनेछन्, सन्तानका काम बन्छन् भन्ने दिन हजुरहरूका लागि हो। भने प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज हजुरहरूको सम्बन्ध अझ मजबुत हुँदै जानेछ। प्रेम सम्बन्धमा राज रतिरागपट्टि मन जान्छ, रमाइलोपट्टि मन जान्छ। आज दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा खटपटहरू थिए भने त्यस्ता खटपटहरू क्रमिक रूपमा हट्दै जान्छन् र आज लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परीक्षार्थी जनहरूका लागि कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आफ्नो मेहनतलाई अलिकति बढाइयो भने हरेक क्षेत्रमा सफल भइन्छ भन्ने दिन हजुरहरूका लागि हो। नयाँ काम त आज हजुरहरूलाई राम्रो हुन्छ नै, पुराना कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज यात्रा गर्दै हुनुहुन्छ भने यात्रा अनुकूल रहनेछ भने आज हजुरहरूले यात्रा गर्दा पश्चिममुखी भएर पश्चिम दिशाको दुई चार पाइला भए पनि हिँडेर गरिँदाखेरि अझ राम्रो हुन्छ भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। राम रमाइलोमा तपाईँको मन जान्छ, घर परिवारलाई खुसी गराउन सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कर्मचारी वर्गहरूका लागि दिन राम्रो छ। तपाईँको कामको कदर हुनेछ, विशिष्ट व्यक्तिबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कुनै काम गर्दै गर्दाखेरि सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ र आफूले पनि अरूलाई आतिथ्यपूर्ण सम्मान दिनुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर यहाँनिर हजुरहरूले काम गर्दै जाँदाखेरि तपाईँको प्रभाव पर्छ र तपाईँको प्रभावबाट अरूले पनि केही सिक्छन् भन्ने दिन हो भने हजुरहरूले पनि आज केही ज्ञानगुणका कुराहरू सिक्न सक्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। आजका इष्टदेवता पितृदेव रहनु भएको छ। ओम पितृदेवाय नमः यो मन्त्र कम्तीमा 16 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% बल हजुरहरूलाई रहेको छ।
Virgo, कन्या राशि।
कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर हजुरहरू कुनै समस्यामा फस्नु भएको थियो, कुनै पीर व्यथाले सताइरहेको थियो हैन, कुनै बन्धनमा हुनुहुन्थ्यो भने त्यस्ता बन्धन पीर समस्याहरूबाट आज तपाईलाई मुक्ति मिल्छ भन्ने दिन हो। तनावहरू क्रमिक रूपमा हट्दै जान्छन्, मनमा प्रसन्नता आउँछ। तपाईहरूले आफ्नो चाहिँ दैनिक काम धन्दा बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ। आफू अलिकति खट्ने हो भने विशेष लाभ प्राप्त गर्ने दिन हो भनेर देखिएको छ। आज हजुरहरू कुनै पनि किसिमको मुद्दा मामिला बन्द व्यापार व्यवसायमा केही समस्या थियो भने त्यहाँ लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईका शत्रु पक्षहरू कमजोर रहन्छन्, शत्रुमाथि तपाईहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो भने आज आफन्तजन, इष्टमित्र, मावली, ससुराली हैन, विशेष गरेर माइती पक्षबाट सहयोग प्राप्ति हुन्छ, जसले गर्दाखेरि काममा सहजता मिल्नेछ, काम सरलतापूर्वक तपाईको चाहिँ सम्पन्न हुन्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरू हुँदैछन् भने प्रतिस्पर्धाहरू लाभदायी हुन्छन्। आज हजुरहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज उपलब्धिमूलक यात्रामा तपाईहरू जान सक्नुहुन्छ, व्यावसायिक यात्राहरू तपाईको हुन सक्छ भन्ने दिन हो। आज हजुरहरू अलिकति व्यवहारिक बन्नुपर्छ, हेलचक्राइ गर्नु हुँदैन, बोल्दाखेरि विचार पुर्याउनु पर्छ, आफ्नो उत्तेजनामा कन्ट्रोल गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर स्वास्थ्यमा केही समस्याहरू आएका थिए भने स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज आय आम्दानीका स्रोतहरू क्रमिक रूपमा बढ्दै जानेछन् भने ब्याङ्क ब्यालेन्स तपाईको बढ्छ भन्ने दिन हो। नयाँ काम सुरु गर्नका लागि हजुरहरूले खोजिरहनु भएको छ भने दिन त्यति नयाँ काम सुरु गर्नका लागि हजुरहरूको लागि दिन राम्रो रहेको छ। नयाँ काम सुरु गर्न सक्नुहुनेछ, लगानी गर्न सक्नुहुन्छ भने आज हजुरहरूले ठुला ठुला कारोबार गर्दै हुनुहुन्छ अथवा केही घरयासी सुख सुविधाका चिज होस् अथवा भौतिक सुख शैलका चिजहरू किन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूलाई रहेको छ। आज हजुरहरूले आफ्ना घर परिवारका सदस्यहरूलाई खुसी दिनका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन पनि हो। आज विशेष गरेर हजुरहरू जो जति पनि प्रेम सम्बन्धमा रहेका जोडीहरू हुनुहुन्छ हजुरहरूका लागि पनि दिन राम्रो रहेको छ। आज सामीप्यता बढेर जानेछ, तपाईको बोलीको प्रभाव रहनेछ, तपाईबाट व्यक्तिहरू प्रभावित हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो भने आज पुराना कार्यबाट पनि लाभ लिन सकिन्छ भन्ने दिन हो। तपाईको कारणले पुराना केही कामहरू रोकिएका छन् हैन, केही कामहरू अघि बढाउन सकिएको छैन भने त्यस्ता पुराना कामलाई अगाडि बढाउँदा लाभ मिल्छ भन्ने दिन हो। आज हजुरहरूले मावली पक्षसँग ससुराली पक्षसँग मिलेर काम गर्नुभयो भने त्यो लाभदायी रहन्छ। जस्तै मावली पक्षसँग मिलेर केही व्यापार व्यवसाय गर्न सकियो अथवा कहीँ लगानी गर्न सकियो, त्यो पनि तपाईका लागि राम्रो रहेको छ। विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईले सोचे अनुसारको फल मिल्दा मन प्रफुल्लित हुनेछ। कर्मचारी वर्गहरूका लागि दिन राम्रो। आज तपाईको कार्यको प्रशंसा हुनेछ। आफूभन्दा उच्च व्यक्तिहरूसँग तपाईको चिन्जान हुनेछ। आज तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने उच्च पद ओहदामा रहेका व्यक्तिहरू अथवा राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो शरीर क्रमिक रूपमा हल्का हुँदै गएको, शान्ति मिलेको महसुस गर्न सक्नुहुनेछ। आज विदेशमा रहेका जनहरूका लागि पनि दिन राम्रो छ। हजुरहरूले शुभ समाचार सुन्न सक्नुहुनेछ। आज राम रमाइलोमा तपाईको मन जानेछ भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान रुद्र हुनुहुन्छ। ओम रुद्राय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% बल हजुरलाई मिलेको छ।
लिब्रा तुला राशि।
तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरू जति पनि माया प्रेममा रमाउने जोडीहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा रहेका जोडीहरू हुनुहुन्छ, उहाँहरूका लागि उत्तम समय रहन सक्छ। आज राम रमाइलोमा तपाईको मन जान्छ, एकान्तको वातावरण प्राप्त हुन सक्छ भन्ने दिन हो।
आज हजुरहरूले नयाँ नयाँ सोच विचारहरू राख्न सक्नुहुन्छ भन्ने दिन हो। तर आज काम गर्दै जाँदाखेरि विभिन्न किसिमका चुनौतीहरू आउँछन्, विभिन्न किसिमका समस्याले सताउन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। आज हजुरहरू समस्यासँग भागेर डराएर होइन कि समस्यासँग प्रतिवाद गर्दै जुधेर अगाडि बढियो भने लाभ प्राप्ति गर्न सकिन्छ भन्ने दिन हो। आज शरीरको बल भन्दा पनि बुद्धिको बल प्रयोग गरेर हिँड्न सकियो भने धेरै लाभ मिल्नेछ। आज हजुरहरू सृजनात्मक कार्यमा खट्नुहुन्छ, रचनात्मक कार्यमा लाग्नुहुन्छ भने त्यस्ता कार्यबाट भने लाभ मिल्छ। तपाईले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुन्छ त्यस्तो क्षेत्रमा भन्ने दिन हो। आज हजुरहरूले आफूबाट टाढिएका इष्टमित्र आफन्तहरूलाई नजिक बनाउन प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर आफूले गरेको दैनिक काम धन्दा बन्द व्यापार व्यवसायहरू हुन् भने अलिकति सतर्क रहनुपर्छ। त्यहाँ कहीँ कतैबाट फेरि कसैले काममा विघ्न बाधा पार्छ कि भन्ने दिन पनि हो। काममा सामान्य विघ्न बाधा आउने, सामान्य अलिकति विलम्ब हुने भए पनि हजुरहरू नआत्तिनु होला। काम विलम्बै भए पनि तपाईहरुलाई लाभ हुन्छ। त्यसले गर्दाखेरि कामलाई दोहोऱ्याएर तेर्याएर भए पनि गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरहरू विशेष गरेर सम्बन्धमा भएका समस्याहरूलाई सुधार गर्नपट्टि लाग्नुपर्छ। सम्बन्ध सुधारका लागि प्रयत्न गरियो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू कहीँ कतैबाट आफूले सोच्दै नसोचेको क्षेत्रमा खट्नुपर्छ कि हैन, कहीँ कतै सोच्दै नसोचेको क्षेत्रमा आफू चाहिँ जिम्मेवारी लिनुपर्छ कि भन्ने दिन पनि हो। भने आज हजुरहरूले विशेष गरेर बुद्धिको अलिकति प्रयोग गरेर अगाडि बढ्यो, बुद्धिमत्तालाई प्रयोग गरियो भने लाभ मिल्छ भन्ने दिन पनि हो। आज कता कता अलिकति अल्छी बढ्दै जान सक्छ तपाईहरुमा हैन, अलिकति शरीर थाकेको महसुस हुन सक्छ। त्यसमा चाहिँ तपाईहरु नआत्तिकन हैन, आफूलाई चाहिँ आफ्नो आँट हिम्मतलाई चाहिँ घट्न नदिइकन अगाडि बढ्नुपर्छ भन्ने दिन हो। गृहिणी वर्गहरूका लागि आज केही झन्झट रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो बाणीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। बाणीमा कन्ट्रोल गरिएन भने फेरि झगडा नहोला भन्न चाहिँ सकिँदैन है त। आज हजुरहरूले विशेष गरेर आफू दुखी भए पनि अरूलाई खुसी गराउनका निमित्त प्रयत्न गर्नुपर्छ भन्ने दिन हो। सामाजिक क्षेत्र, परोपकारका क्षेत्र, धार्मिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। आज दिन दुखीहरूलाई, असहायहरूलाई सहयोग गर्ने दिन पनि हो। आज हजुरहरूले दिन दुखी असहायहरूको सहयोग गरेर अगाडि बढ्नुभयो भने भगवत कृपा रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले यात्रामा निस्किँदै हुनुहुन्छ भने विशेष ख्याल गर्नुपर्छ। यात्रामा समस्या नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि सकेसम्म त लामो दूरीको यात्रै नगर्ने, यदि गर्नै पर्यो भने पनि आज हजुरहरूले घरबाट निस्कँदा पूर्व दिशातर्फबाट दुई चार पाइला भए पनि हिँडेर यात्रा गर्नुभयो भने राम्रो हुन्छ। भने यात्रामा हजुरहरू अलिकति आफ्नो चिजवस्तुको सुरक्षा गर्नुहोला हैन, कहीँ कतैबाट चिजवस्तुहरू नहराउलान्, चोरी नहोला भन्न सकिँदैन। घरमा पनि अलिकति सतर्क रहनुपर्छ। आफन्त, इष्टमित्र, ससुराली, मावली पक्षसँगको सम्बन्ध जोगाई राख्नका निमित्त पनि आज हजुरहरू खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ शुक्र, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता रहनु भएको छ माता सरस्वती, मन्त्र रहेको छ ओम श्री सरस्वती देव्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 55% बल रहेको छ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरूले गर्दै आइराख्नुभएका, भन्दै आइराख्नु भएको दैनिक काम धन्दा, बन्द व्यापार, नोकरी पेसा जे पनि छ, यसमा हजुरहरूले सामान्य रूपमा लाभ लिन सक्नुहुन्छ। दैनिक काम धन्दामा हजुरले अलिकति आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले समस्या सुधारका लागि प्रयत्न गर्नुपर्छ। चाहे त्यो तपाईँ सरकारी क्षेत्रमा रहेर काम गर्नुहोस्, चाहे राजनीतिक क्षेत्रमा रहनुहोस्, अथवा तपाईँ केही नगरिकन सामान्य अवस्थामा रहनुहोस्, कुनै पनि किसिमका समस्याहरू रहेका थिए भने ती समस्यालाई सुधार गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले अरूलाई प्रयोग गरेर लाभ मिल्ने दिन हो। तपाईँको कारणले आज हजुरहरूले कहीँ कतै अरूको साथ लिनुपर्छ भन्ने दिन पनि हो। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको राशिबाट चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ, यानि कि आफ्नो राशिबाट चारौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल आज हजुरहरूलाई प्राप्त हुँदैछ। आजको दिनमा हजुरहरूले गर्दै आइरहनुभएका भन्दै आइरहनुभएका कामहरू, दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा हजुरहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। यससँग सम्बन्धित केही समस्याहरू थिए भने ती समस्याहरूलाई सुधार गर्न प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा हजुरहरूले कहीँ कतैबाट अरूको माध्यमबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर सामाजिक क्षेत्रमा खट्ने जनहरूले केही हदसम्म लाभ प्राप्त गर्न सक्छन्। अझ विशेष गरेर सामाजिक अभियन्ताको रूपमा रहने जनहरूले आज लाभ, मान, सम्मान, इज्जत प्राप्त गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज सेवा कार्यमा तपाईँको रुचि बढ्छ। आज परोपकारको क्षेत्रमा तपाईँको रुचि बढ्छ हैन। त्यस्ता क्षेत्रमा तपाईँहरू लाग्दाखेरि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज कहीँ कतै अलिकति तनाव बढेको पो हो कि, अलिकति मानसिक रूपमा चाहिँ तपाईँहरू डिस्टर्ब हुनुभएको हो कि भन्ने दिन पनि रहन सक्छ। आज तनाव बढ्दै जान सक्छ, शरीर थाकेको महसुस हुन सक्छ, मन बेचैन रहन सक्छ, राम्रा सम्बन्धहरू बिग्रन सक्छन्। तपाईँको कारणले हजुरहरू आफू चाहिँ सचेत रहनुपर्छ। आज अलिकति तितोपना आउन सक्छ, जसले गर्दाखेरि राम्रा सम्बन्धहरू पनि टाढिन सक्छन्, आफूले बन्नै लागेका काम पनि झन बिग्रिन सक्छन् भन्ने देखिएको कारणले आज हजुरहरूले काममा फोकस गर्नुपर्छ, बाणीमा नियन्त्रण गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आफ्नो आहार विहारमा पनि विचार गर्नुपर्छ। आहार विहारमा विचार पुर्याइएन भने फेरि स्वास्थ्यमा समस्या नआउला भन्न सकिँदैन। आज भने जस्तो साथ सहयोग तपाईलाई कहीँबाट मिल्दैन कि भन्ने दिन हो भने आज हजुरहरूले आफ्नो लागि त छँदैछ, अर्काको लागि पनि खट्नुपर्छ भन्ने दिन हो। भने आज हजुरहरूले विशेष गरेर नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ भने नयाँ काम सुरु गर्नको लागि दिन त्यति राम्रो छैन। लगानी गर्ने सोचमा हुनुहुन्छ, दिन त्यति राम्रो छैन। तपाईँको कारणले बरु एक दुई दिन पर्खिएर राम्रो दिन आइसके पछाडि शुभ समयमा तपाईँहरूले गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो। आज हजुरहरूले आफ्नो मान सम्मान इज्जत प्रतिष्ठाका लागि लड्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँहरू खट्नुपर्छ भन्ने दिन हो भने आज हजुरहरू विशेष गरेर जति पनि कामदारहरू हुनुहुन्छ उहाँहरूका लागि दिन सामान्य रहेको छ। श्रमिक वर्गले आफूले भने जस्तो रिजल्ट नपाएको अवस्था रहन सक्छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन सामान्य रहेको छ। पठन पाठन भन्दा पनि बाहिरी विषयहरूमा तपाईँको रुचि बढ्ने देखिन्छ। आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्नो कार्यमा फोकस गरिएन, अलिकति हेलचक्राइ गरियो भने चाहिँ हानि नोक्सानी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज विशेष गरेर हजुरहरू कहीँ कतै विवादहरू चलिरहेका छन् भने त्यस्ता विवादमा नपरेको राम्रो हुन्छ, किनकि विवादमा पर्दै गर्दाखेरि हजुरलाई झन् ठुलो समस्याहरू नहोला भन्न सकिँदैन। त्यस्तै गरेर आजको दिनमा हजुरहरू विशेष गरेर यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा सजग रहनुपर्छ हैन। कहीँ कतै लगानी गर्दै हुनुहुन्छ, केही नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने तपाईँ सजग रहनुपर्छ भन्ने दिन हो। सजग रहिएन हैन भने त्यहाँनिर फेरि हजुरहरूलाई समस्या रहन्छ। आज फेरि हजुरहरूले फेरि तनाव बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले अगाडि बढ्दै गर्दाखेरि, कामहरू गर्दै गर्दाखेरि गोप्य तरिकाले गुप्त रूपमा अगाडि बढेको राम्रो हुन्छ। सबैलाई बताउन थालियो, यो त्यो भन्न थालियो भने फेरि तपाईँको काममा विघ्न बाधा आउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज हजुरहरूको सम्बन्धमा सामिप्यता बढेर जान्छ भन्ने दिन हो। भने आज हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा चाहिँ रहनु भएको छ, उहाँहरूले आज अलिकति मेहनत गर्ने हो भने आफ्नो इज्जत प्राप्ति गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ मंगल। आज शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता स्वयं भगवान विष्णु रहनु भएको छ। भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ।
Sagittarius, Dhanu Rasi,
धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आजको दिनमा हजुरहरूका आँटे ताकेका क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईका इप्सित कामनाहरू पूर्ण हुन्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा जोस जागर बढेर जानेछ, मन प्रसन्न हुनेछ। आज शत्रुहरू कमजोर हुनेछन्। तपाईहरूले आज कुनै पनि विषयमा चाहिँ बोल्दै हुनुहुन्छ अथवा कहीँ निर्णय लिँदै हुनुहुन्छ भने तपाईको बोलीको प्रभाव रहनेछ, तपाईको निर्णय सार्थक बन्नेछ भन्ने दिन हजुरहरूका लागि हो। आज शत्रु कमजोर रहनेछन्। मुद्दा मामिला अदालत धाइरहनु भएको छ भने न्यायालयको निर्णय तपाईको पक्षमा हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आजको दिनमा विशेष गरेर हजुरहरूले आफ्ना साथीभाइ इष्टमित्रहरूलाई बढी सहयोग गर्नुपर्छ, उनीहरूको निम्ति खट्नुपर्छ भन्ने दिन हो। आज कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू हुँदैछन् भने त्यहाँ हजुरहरूले सामान्य मेहनत गरेर पनि विजय प्राप्त गर्न सक्नुहुनेछ भने आज विशेष गरेर सरकारी काम कार्यहरूमा खट्दै हुनुहुन्छ, त्यहाँ तपाईहरूले केही कामहरू लिएर प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने सरकारबाट तपाईलाई लाभ हुन्छ, सरकारबाट तपाईलाई सपोर्ट मिल्छ भन्ने दिन हो। आज हजुरहरूले दैनिक काम कार्यमा आएका समस्याहरू सम्बन्धमा आएका खटपटहरूलाई हल गर्नका निमित्त प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्ने हो भने राम्रो दिन रहेको छ। आज हजुरहरूको अलिकति परोपकारी क्षेत्रपट्टि मन जान्छ, अरूको सेवा गरौँ, अरूको भलो गरौँ भन्ने मनमा विचार आउँछ। सद्विचारले तपाईँ ओतप्रोत हुन सक्नुहुन्छ भन्ने दिन हो। आज आय आम्दानीका स्रोतहरू बढ्दै जानेछन्। तपाईहरूले ब्याङ्क ब्यालेन्समा पनि वृद्धि गर्न सक्नुहुनेछ। आज हजुरहरू काम गर्दै जाँदाखेरि विभिन्न किसिमका अवसरहरू हजुरहरूलाई प्राप्त हुनेछ। आज हजुरहरूले आफ्नो रोकिएको फसेको धन रुपैयाँ पैसाहरूलाई उठाउन प्रयत्न गर्दाखेरि पैसा उठ्न सक्छ, तपाईले प्रयत्न गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई भरपूर मात्रामा दाजुभाइ दिदीबहिनीको साथ मिल्छ, साथीभाइहरूले तपाईहरूलाई सपोर्ट गर्छन् भन्ने दिन हो। आज हजुरहरूले आफूले आशा मारेको वस्तुबाट लाभ लिन सक्नुहुनेछ। आशा मारेको चिज प्राप्त हुन सक्छ, नचिताएको क्षेत्रमा लाभ मिल्न सक्छ भन्ने दिन हो। तपाईहरूले पहिलादेखि कसैलाई केही वचनहरू दिनुभएको थियो भने त्यो वचन पुरा गर्न आज कहीँ खट्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरू परिवारमा रहेका समस्याहरूलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। आज एक किसिमले भन्ने हो भने पारिवारिक जमघट, पारिवारिक रमाइलोको दिन पनि रहेको छ। आज हजुरहरूको पारिवारिक यात्रा हुन सक्छ, नयाँ स्थानको लाभ हुन सक्छ, धर्म कर्मप्रति तपाईँको रुचि बढ्छ, मठ मन्दिरको दर्शन गर्ने अवसर मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले आफूबाट टाढिएका जनहरूलाई नजिक ल्याउनको निमित्त प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भन्ने दिन हो। आज हजुरहरूले नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने दिन अनुकूल छ, नयाँ काम सुरु गर्न सकिन्छ। लगानी गर्दै हुनुहुन्छ अथवा विशेष किसिमका ठुला महँगा वस्तुहरू किन्दै हुनुहुन्छ, भौतिक सुखसाइलका चिजहरू ल्याउँदै हुनुहुन्छ भने पनि दिन राम्रो छ, ल्याउन सकिन्छ भने आज हजुरहरूले दिगो लाभका निमित्त, भविष्यका निमित्त कुनै ठाउँमा जग बसाउनु पर्छ भन्ने दिन हो भने विदेशमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। तपाईँ सक्रिय रहे लाभ लिन सक्नुहुन्छ, आफूभन्दा उच्च व्यक्तिहरूलाई रिझाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आजको दिन आनन्ददायक रहनेछ। तपाईहरूले एक अर्काबाट केही वस्तु उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। यात्रा गर्दै हुनुहुन्छ भने यात्रा आरामदायी रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। विभिन्न किसिमका अवसरहरू प्राप्त हुनेछन्। ज्ञानगुणका कुराहरू सिक्न सकिन्छ भन्ने दिन विद्यार्थी वर्गका लागि रहेको छ भने श्रमिक वर्गले पनि आज आफूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्छन् भन्ने दिन हो। राजनीतिक क्षेत्रमा खट्ने जनहरू, खेलकुदको क्षेत्रमा खट्ने जनहरूले आज अलिकति सक्रिय रहने हो भने लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले काममा अगाडि बढ्दै गर्दा सबैलाई समेटेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई समर्थन मिल्छ अनि हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज गृहिणी वर्गहरूका लागि पनि घरमा व्यस्तता बढ्न सक्छ, राम रमाइलोमा तपाईको मन जान्छ भन्ने दिन हो। त्यस्तै गरेर आजको दिनमा विशेष गरेर हजुरहरूले दैनिक काम कार्यको थालनी गर्दाखेरि पश्चिम दिशाबाट गर्नुभयो भने राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश हुनुहुन्छ। मन्त्र रहेको छ ओम गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% बल रहेको छ।
Capricorn, Capricorn, Makar Rashi,
मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरू कुनै सभा समारोहमा सहभागी हुँदै हुनुहुन्छ, कहीँ छलफल गर्दै हुनुहुन्छ भने बोलीमा चाहिँ धेरै संयम त अपनाउनु पर्छ। बोलीमा संयम त अपनाइएन भने बन्न लागेका काम पनि बिग्रिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। बाणीमा संयमित रहँदै अगाडि बढे लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूले अरूलाई प्रभावित पार्नका निमित्त प्रयत्न गर्नुपर्छ। आज अरूलाई प्रभावित पारेर तपाईहरूले आफ्नो काममा अरूलाई खटाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूलाई स्वादिष्ट भोजनहरू प्राप्त हुन सक्छ, तर भोजन लिँदै गर्दाखेरि चाहिँ विचार गर्नुपर्छ। फेरि धेरै चिल्लो चाप्लो खाइयो भने चाहिँ समस्या हुन्छ कि, स्वास्थ्यमा केही समस्या आउँछ कि भन्ने दिन हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि अलिकति आरोप प्रत्यारोपको विषय रहन सक्छ, मन अलिकति खिन्न रहन सक्छ भन्ने दिन हो। आज काम गर्दै जाँदाखेरि केही विघ्न बाधाहरू आउन सक्छन्, केही चुनौतीहरू आउन सक्छन्। ती विघ्न बाधा चुनौतीहरूलाई तपाईहरूले हल गर्दै अगाडि बढेमा कार्यमा सफलता मिल्छ भन्ने दिन हो। आज राम रमाइलो मनोरञ्जनमा मन जान्छ, जसले गर्दाखेरि केही हदसम्म खर्चमा वृद्धि हुन सक्छ भन्ने दिन पनि हजुरहरूका लागि हो। खर्चमा नियन्त्रण गर्दै तपाईहरू अगाडि बढ्नुपर्छ। आजको दिनमा मन अत्यन्तै चञ्चल रहन सक्नेछ। आज कहाँ जाउँ, कसो गरौँ, के गरौँ, के गर्दा ठिक हुने हो, के नगर्दा ठिक हुने हो, यस्ता किसिमका विचारले हजुरहरूलाई प्रभावित पार्न सक्छ। आज हजुरहरूले सकेसम्म आर्थिक लेनदेनका कारोबार नगर्दा राम्रो हुन्छ। आर्थिक कारोबारहरू गर्दाखेरि धन फस्न सक्छ, कसैले झुक्क्याउन सक्छ भन्ने दिन पनि हो। यो भन्दै गर्दाखेरि कामै नगर्ने भन्या चाहिँ होइन, तर विशेष किसिमका कामहरू गर्दाखेरि धेरै विचार पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने हो। आज हजुरहरूले कुनै पनि क्षेत्रमा लाभ लिनका लागि धेरै मेहनत गरेर अगाडि बढ्नुपर्छ। मेहनतका साथ अगाडि बढ्नुभयो भने लाभ मिल्नेछ। आज हजुरहरूले आफ्ना व्यक्तिगत काममा लाभ लिन सक्नुहुनेछ। सन्तोषजनक परिणाम तपाईहरूलाई मिल्छ भन्ने दिन हो। आज विशिष्ट व्यक्तिहरूले तपाईको विचारको कदर गर्न सक्छन्। आज हजुरहरूको विशिष्ट व्यक्तिहरूसँग भेटघाट घुलमिल हुन सक्छ भन्ने दिन पनि हो। भने आजको दिनमा हजुरहरूलाई आफूले विगतमा गरेका कामहरू अथवा भनौँ पुराना यादहरूले सताउन सक्छ भने आज पुराना यादहरूले कहीँ कतैबाट तपाईलाई हौसला पनि दिन सक्छ भन्ने दिन हो। दुवै किसिमको समय रहेछ। पुराना यादले एकापट्टि सताउन पनि सक्छ, एकापट्टि हौसला पनि दिन सक्छ भन्ने दिन हो।
आज हजुरहरू सामाजिक कार्यमा संलग्न हुनुपर्ने अवस्था रहन सक्छ। नयाँ वस्तु किन्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छैन, बरु एक दुई दिन पर्खेर राम्रो समय आएपछि शुभ समयमा गर्नुभयो भने राम्रो हुनेछ। नयाँ ठाउँमा कहीँ लगानी गर्दै हुनुहुन्छ, केही नयाँ काम गर्दै हुनुहुन्छ भने आज हजुरहरू पनि सतर्क रहनुपर्छ। बरु राम्रो दिन आइसके पछाडि गर्दा लाभ हुन्छ। आज नयाँ काम भन्दा पनि पुरानै आफ्ना कामहरूलाई अगाडि बढाइयो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले आम्दानीका स्रोतहरू बढाउनका निमित्त निकै मेहनत गर्नुपर्छ। आय आम्दानीका स्रोत बढाउन हजुरहरूलाई विभिन्न किसिमका दौडधुपहरू गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि शरीर थाकेको महसुस हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने धेरै सजगता अपनाउनु पर्छ। बाटोमा कहीँ कतैबाट आफू कसैले फसाउन सक्छ कि, कसैले झुक्क्याउन सक्छ कि हैन, कहीँ कतैबाट हजुरका वस्तुहरू हराउन सक्छन् कि, चोरी हुन सक्छ कि भन्ने दिन भएको कारणले आफ्नो वस्तु, आफ्नो चिजको सुरक्षा गर्ने अनि घरमै रहने जनहरूले पनि आफ्नो ताला चापी राम्रोसित आफूले पक्का गरेको हुनुपर्छ, होइन भने बहुमूल्य वस्तुहरू हराउन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज विद्यार्थी वर्गहरूका लागि पनि सोचे जस्तो लाभ नरहन सक्छ, जसले गर्दाखेरि मनमा खिन्नता आउन सक्छ। तर पनि हजुरहरू विचलित नभइकन मनमा आएका डर भय त्रासहरूलाई त्याग्दै सकारात्मक पोजिटिभ थिङ्कहरू राख्दै अगाडि बढ्नुभयो भने लाभ मिल्नेछ। आज गृहिणी वर्गहरूका लागि पनि आज अलि बढी खट्नुपर्छ, व्यस्तता बढ्छ भन्ने दिन हो भने कृषक वर्गहरूका लागि कृषि क्षेत्रमा अथवा पशुपालनको क्षेत्रमा पनि सामान्य समस्याहरू आउन सक्छन्। तपाईहरू ती समस्याहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसामा पनि हजुरहरूलाई केही समस्या आउन सक्छन्। हजुरहरूले बाहिरी काममा भन्दा पनि आफ्नो दैनिक काममा फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शनि, शुभ रङ रहेको छ घिउ रङ, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता भगवान शंकर रहनु भएको छ। ओम शंकराय नमः यो मन्त्र कम्तीमा 11 पटक जप गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 55% बल रहेको छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आज हजुरहरूका लागि दिन राम्रो हो। शरीरमा केही तनावहरू आएका थिए, केही समस्याहरूले तपाईँ चाहिँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमाको ग्रह गोचर रहेको छ। स्वक्षेत्रे अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय फल हजुरहरूलाई आज प्राप्त हुँदैछ। आज विशेष गरेर हजुरहरूलाई आफ्ना इष्टमित्र, बन्धु बान्धव, घर परिवारबाट भरपूर मात्रामा साथ सहयोग मिल्छ, जसले गर्दाखेरि हजुरहरूले आफूले आँटे ताकेका क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका इप्सित कामनाहरू पूर्ण हुन सक्छन्, मन प्रसन्न रहनेछ। आज हजुरहरूमा जोस जाँगर बढ्दै जानेछ, आँट हिम्मत पराक्रम बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कहीँ कतै काम गर्दै हुनुहुन्छ भने विशेष रूपमा अवसरहरू पनि आउँछन् र आज हजुरहरूको काँधमा जिम्मेवारी बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा अलिकति सक्रिय रहने हो भने लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूमा नयाँ नयाँ सोच विचारहरू आउनेछन्, जसले गर्दाखेरि हजुरहरूले अरूलाई सहजै प्रभावित पार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले नयाँ काम गर्नका लागि पनि दिन राम्रो छ, तर पुराना कामहरू केही कहीँ कतैबाट रोकिएका थिए भने पुराना काममा सक्रिय रहने हो भने ती कामहरूलाई सम्पन्न बनाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले कुनै प्रतिष्ठित कामहरू गर्न सक्नुहुन्छ अथवा कुनै ठाउँमा दिगो लाभका लागि लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हो। सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज सानातिना काम गरेर पनि प्रशंसा बटुल्न सक्छन् भन्ने दिन हो भने सामाजिक क्षेत्रमा खट्ने जनहरू जो सामाजिक अभियन्ताहरू छन् उनीहरूको आज मान सम्मान इज्जत बढेर जान्छ भन्ने दिन हो। भने विद्यार्थी वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईले कुनै पनि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूले सोचे अनुसारको परीक्षाको प्रतिफल आउँछ, जसले गर्दाखेरि मन प्रसन्न रहन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा हजुरहरूको पारिवारिक जमघट, पारिवारिक रमाइलोको वातावरण सिर्जना हुन्छ, पारिवारिक यात्राहरू हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू घरबाट निस्कँदै गर्दाखेरि योजनाबद्ध भएर मात्रै निस्कनु होला, पूर्व तयारी गरेर निस्कनुपर्छ। होइन योजना नै छैन, तयारी पनि छैन, खेलचारी गरियो, हेलचक्राइ गरियो भने चाहिँ फेरि विपरीत फल मिल्छ, काममा धेरै दौडधुप गर्नुपर्छ भन्ने दिन पनि हो। आज हजुरहरू कुनै गुरुहरूको अथवा अन्य व्यक्तिहरूको विचारले प्रभावित हुन सक्नुहुन्छ। दार्शनिक विषयले तपाईलाई तान्न सक्छ भन्ने दिन हो। भने आज हजुरहरूले विशेष गरेर दीर्घकालमा लाभ लिनका निमित्त भविष्यको लागि जग बसाउनु पर्छ। आज भविष्यलाई सम्झेर काम गर्नुपर्छ भन्ने दिन पनि हो। आज कता न कता मन चञ्चल रहन सक्छ, मन भावुक रहन सक्छ भन्ने दिन पनि हो। आज तपाईको भावुकता व्यवहारमा देखिन्छ भन्ने दिन पनि हो। शैक्षिक क्षेत्रमा लागेका जनहरूका लागि दिन राम्रो छ, शिक्षामा सुधार हुनेछ। शैक्षिक क्षेत्रमा लगानी गरेका जनहरूले पनि लाभ लिन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले आय आम्दानी वृद्धिका लागि केही मेहनत गर्नुपर्छ। कृषक वर्गहरूका लागि दिन राम्रो छ। पशुपालन चौपायासँग सम्बन्धित काम गर्ने जनहरूका लागि पनि दिन राम्रो छ। गृहिणी वर्गहरूका लागि अलिकति व्यस्तता बढ्न सक्छ भने अन्य जनहरूका लागि विशेष गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरू समाप्त हुन्छन् र सम्बन्धमा मधुरता बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान हनुमान हुनुहुन्छ। हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूलाई भाग्यको 65% बल रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? विशेष गरेर आजको दिनमा हजुरहरू कहीँ कतै अगाडि बढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने विभिन्न किसिमका विघ्न बाधाहरू आउन सक्छन्, चुनौती आउन सक्छन्। तपाईहरू आज चुनौतीसँग जुझ्दै अगाडि बढ्नुपर्छ, सक्रिय रहेमा लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि हो। भने स्वदेशबाट बाहिर हुनुहुन्छ अथवा आफ्नो घरदेखि अलि टाढा रहेर कामहरू गर्नुहुन्छ भने त्यस्ता जनहरूले केही हदसम्म लाभ लिन सक्छन्। प्रवासमा रहेका जनहरूले आज आफूभन्दा अग्रज व्यक्तिहरूबाट सहयोग प्राप्त गर्न सक्छन् भन्ने दिन हो। भने स्वदेशमा रहेका जनहरूले भने आज आफूले भने जस्तो सहयोग प्राप्त नहुन सक्छ। सहयोग भन्दा पनि आज आश्वासन दिने मानिसहरू बढी मात्रामा खडा हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूमा नयाँ विचारहरू, नयाँ सोचहरू आउन सक्छन् भन्ने दिन हो। तर मन कता न कता विचलित हुन्छ कि, मनमा विभिन्न किसिमका दोधार चाहिँ रहन्छ कि भन्ने दिन पनि हो। आज कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने तपाईहरूलाई रहन सक्छ। मनमा विभिन्न किसिमका डर, त्रास, भयहरू उत्पन्न हुन सक्छन्। तपाईहरू यस्ता डर, त्रास, भयहरूबाट विचलित हुनु हुँदैन, डराउनु हुँदैन। आफू धैर्य रहेर अगाडि बढ्नुभयो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज घरयासी काम कार्यमा अलिकति व्यस्तता बढ्छ, घरयासी अलमलहरू बढ्न सक्छन्, जसले गर्दाखेरि बाहिरी काममा अलिकति फोकस हुँदैन कि भन्ने दिन पनि हो। आज दैनिक काम धन्दा बन्द व्यापार नोकरी पेसाहरूमा पनि केही समस्या आउन सक्छन्। त्यसले गर्दा आज हजुरहरू बाहिर बाहिर भन्दा पनि आफ्नो काममा फोकस गर्नुभयो भने राम्रो हुन्छ भन्ने दिन हो।
आज हजुरहरूको खर्चमा वृद्धि हुन सक्छ। सोच्दै नसोचेको विषयमा खर्च बन्न सक्छ। त्यसले गर्दाखेरि खर्चमा कन्ट्रोल गर्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने श्रमिक वर्गहरूका लागि पनि आजको दिन खासै राम्रो छैन। भने जस्तो मूल्य पाइँदैन, आफूले मेहनत गर्यो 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 फल चाहिँ अर्कैले लिएर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर आर्थिक स्थिति मजबुत बनाउनका निमित्त हजुरहरूले प्रयत्न गर्नुपर्छ। प्रयत्न गरेर अगाडि बढ्नुभयो भने लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले विशेष गरेर घर परिवारका सदस्यहरूलाई सम्झाउने बुझाउने गर्नुपर्छ। आज हजुरहरूले अरूलाई पनि अर्ती उपदेश दिँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज हजुरलाई अरूले गरेको काम कार्यहरू प्रति चित्त बुझ्दैन, जसले गर्दाखेरि तपाईहरू बोल्न सक्नुहुन्छ। बोल्दाखेरि सम्बन्धहरू बिग्रन्छन् कि भन्ने दिन भएका कारणले बोल्दै गर्दाखेरि अलिकति विचार पुर्याउनु पर्छ। वाणीमा नियन्त्रण गरिएन भने फेरि झन समस्या रहन सक्छ। आज हजुरहरूले आफ्नो रिस, राग, आवेग, उत्तेजनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज आफ्नो काममा त खट्न पर्छ पर्छ, बाध्यतावश अरूको काममा पनि खट्नुपर्छ। कहीँ कतै बाध्यतावश जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज शत्रुले सताउन सक्छन्, खुट्टा तान्ने व्यक्तिहरूले सताउन सक्छन् भन्ने दिन हो। आज हजुरहरूले विशेष गरेर वैदेशिक क्षेत्रमा रहेर वैदेशिक व्यापारहरू गर्नुहुन्छ, वैदेशिक यात्रासँग सम्बन्धित काम गर्नुहुन्छ भने त्यहाँ चाहिँ सामान्य रूपमा लाभ लिन सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिन त्यति राम्रो छैन। पठन पाठनमा रुचि रहँदैन, बाहिरी बाहिरी कुराहरूमा तपाईँको मन जान्छ भने आज आलस्यपनाले तपाईँलाई सताउन सक्छ। काममा बढी दौडधुप हुन्छ, जसले गर्दा शरीर थाकेको महसुस हुन्छ भन्ने दिन हो। खानपानमा धेरै विचार गर्नुपर्छ। खानपानमा विचार पुर्याइएन भने स्वास्थ्यमा तपाईहरूको समस्या नआउला भन्न सकिँदैन। आज उपचार खर्च बढ्न सक्छ। आज घर परिवारका कुनै सदस्यहरूलाई केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू रहन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरू नयाँ काम सुरु गर्न खोज्नु भएको छ भने नयाँ काम सुरु गर्न, नयाँ लगानी गर्न, घरमा केही चिजवस्तुहरू किनेर ल्याउनको लागि दिन राम्रो छैन। बरु एक दुई दिन पर्खेर राम्रो समय, शुभ समयमा गर्दाखेरि राम्रो हुन्छ। आज हजुरहरू यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि यात्रा त्यति राम्रो मानिँदैन। यात्रामा विशेष सजग रहनुहोला। वस्तु हराउन सक्ने, चोरी हुन सक्ने पनि देखिन्छ भने आज हजुरहरूलाई टाउको दुख्ने, आँखा दुख्ने, एलर्जी जस्ता कुराहरूले सताउँछ कि भन्ने दिन हो। आज हजुरहरू बाटो काट्दै हुनुहुन्छ, विशेष किसिमले चाहिँ सडकमा चाहिँ काम गर्नुहुन्छ, त्यस्तै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, वन जङ्गलमा हुनुहुन्छ, सुरक्षाका क्षेत्रमा काम गर्नुहुन्छ भने सतर्क रहनुपर्नेछ। आज हजुरहरूलाई चोटपटक नलाग्ला भन्न सकिन्न, आफू सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने दिन हो। आज प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा पनि केही खटपटहरू आउन सक्छन् भन्ने दिन हो। त्यो भएको कारणले आफ्नो सम्बन्ध बचाइराख्नका लागि आफू कम बोल्ने, बोल्दाखेरि मिठो बोल्ने गरियो भने राम्रो हुन्छ। आज हजुरहरूले घरमै पनि आफ्नो बहुमूल्य वस्तुहरूको सुरक्षा गर्नु पर्छ। आफूले आज चापी तालाको आफैले चाहिँ सुरक्षा गर्नुपर्छ, चापी ताला पक्का गरेको हुनुपर्छ भन्ने दिन हो। होइन भने बहुमूल्य वस्तुहरू हराउन सक्छन् कि, चोरी हुन सक्छ कि भन्ने दिन पनि हो। आज साथीभाइले उक्साउन सक्छन्, जसले गर्दाखेरि खर्चमा वृद्धि हुन सक्छ, अनावश्यक काममा आफू चाहिँ लाग्न सकिन्छ, त्यसले गर्दाखेरि साथीभाइको उक्साहरूमा लाग्नु हुँदैन भन्ने दिन हो। आज राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि आज दिन त्यति सहज छैन। विभिन्न किसिमका चुनौतीसित तपाईँ लड्दै अगाडि बढ्नुपर्छ भन्ने दिन हो भने गृहिणी वर्गहरूका लागि पनि दिन झन्झटिलो रहनेछ। घर परिवारको चित्त बुझाउन धेरै खट्नुपर्छ भन्ने दिन हो। त्यस्तै गरेर सरकारी क्षेत्रमा काम गर्ने जनहरूले पनि आज ख्याल गरिएन भने अर्कैले गल्ती गरेको दण्डको सजाय भोग्नुपर्छ। त्यो भएको कारणले आफ्नो काममा फोकस गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता हुनुहुन्छ भगवान बुढा नीलकण्ठ। मन्त्र रहेको छ ओम श्री विष्णवे नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 45% बल रहेको छ। सबैको दिन राम्रो होस्। जय जय श्री राधे, जय जय श्री कृष्ण।